नमस्ते, आजको यो भिडियोमा हामी डिटेलमा shared computing solution, zero client device र vCloud Point zero client डिभाइसको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा हामी सेयर्ड कम्प्युटिङ सोल्युसन भनेको के हो, ट्रेडिसनल कम्प्युटिङ भन्दा सेयर्ड कम्प्युटिङ सोल्युसन कसरी फरक छ, कस्तो युजरहरूको लागि यो सोल्युसन काम गर्छ र यो सेटअप गर्नको लागि के के कुराहरूको आवश्यकता पर्छ भनेर कुरा गर्नेछौँ। सबसे सुरुमा सेयर्ड कम्प्युटिङ सोल्युसन भनेको के हो? बेसिकली स्कुल वा अफिसमा काम गर्न हरेक व्यक्तिका लागि छुट्टा छुट्टै कम्प्युटर चाहिने हुन्छ। यसले धेरै पैसा र धेरै ठाउँ लिन्छ र यसको मर्मत सम्भार गर्न पनि धेरै समय र एक्स्ट्रा IT personal चाहिने हुन्छ। तर सेयर्ड कम्प्युटिङ सोल्युसन भनेको फरक हो। यसमा एउटै पावरफुल सर्भरमा धेरै युजरहरू कनेक्ट भएका हुन्छन् र युजरहरू मेन सर्भरमा जिरो क्लाइन्ट डिभाइस अथवा अरू कुनै डिभाइसबाट कनेक्ट भएका हुन्छन्। युजरहरूले कम्प्युटर जस्तै अनुभव पाउँछन्, तर सबै काम मेन सर्भरले गरिरहेको हुन्छ। अब कुरा गरौँ जिरो क्लाइन्ट डिभाइसको। जिरो क्लाइन्ट डिभाइस भनेको कम्प्युटर जस्तै देखिने तर आफूमा कुनै पनि मेमोरी स्पेस वा अपरेटिङ सिस्टम नहुने डिभाइस हो। यसले सर्भरमा जडान गरेर सर्भरको रिसोर्स युज गरेर युजरहरूलाई एउटा डेस्कटप एक्सपिरियन्स दिने काम गर्दछ। तपाईँले थिक क्लाइन्ट वा थिन क्लाइन्ट भनेको पनि सुन्नुभएको होला। थिक क्लाइन्ट भनेको ट्रेडिसनल कम्प्युटर हो। यसले सबै काम आफै गर्दछ। थिन क्लाइन्ट भनेको केही काम सर्भरबाट र केही आफै गर्दछ भने जिरो क्लाइन्ट भनेको टोटली डिपेन्ड्स अन सर्भर। यसको मतलब यसको पुरै पर्फर्मेन्स सर्भरमा बेस्ड हुन्छ। यसको फाइदा के हो भने जिरो क्लाइन्ट डिभाइस सस्तो छ र यसको व्यवस्थापन गर्न पनि सजिलो छ। नेपालमा धेरै अफिस, स्कुल र कलेजेसहरूले विगत 8 वर्षदेखि भीक्लाउड पोइन्ट प्रयोग गरिरहेका छन्। यसको भरपर्दो सेवा र सरल व्यवस्थापनले भीक्लाउड पोइन्ट डिभाइसलाई जिरो क्लाइन्ट डिभाइसको मार्केटमा एउटा विश्वसनीय ब्रान्ड बनाएको छ। अब कुरा गरौँ सेयर्ड कम्प्युटिङ सोल्युसन सेटअप गर्न के के चाहिन्छ भनेर। सबैभन्दा पहिले तपाईँलाई चाहिन्छ एउटा पावरफुल सर्भर। यो सम्पूर्ण प्रणालीको मुटु हो। सबै प्रयोगकर्ताले यही सर्भरको रिसोर्स प्रयोग गरेर आफ्नो काम गर्छन्। सर्भरको स्पेसिफिकेसन चाहिँ नम्बर अफ युजर र युजरहरूले के के चलाउँछन्मा डिपेन्ड गर्दछ। दोस्रो नम्बरमा तपाईँलाई चाहिन्छ vCloud Point zero client device। हरेक प्रयोगकर्ताको लागि एउटा जिरो क्लाइन्ट डिभाइस चाहिन्छ। यो डिभाइसहरू नेटवर्कको थ्रुबाट सर्भरमा कनेक्ट भएको हुन्छ। तेस्रो नम्बरमा तपाईँलाई चाहिन्छ नेटवर्क स्विच। यसले सर्भर र vCloud Point zero client डिभाइसलाई छिटो र भरपर्दो रूपमा एउटै नेटवर्कमा जडान गर्ने काम गर्दछ। र चौथो पेरिफेरल्स। तपाईँको सेटअप पुरा गर्नको लागि तपाईँलाई चाहिने मोनिटर, किबोर्ड, माउस वा अन्य उपकरणहरू। अब एउटा महत्त्वपूर्ण कुरा, उपकरणको गुणस्तर। यदि तपाईँ धेरै प्रयोगकर्ताहरूलाई एकैपटक चलाउन चाहनुहुन्छ भने सर्भर, क्याट 6 केबल र नेटवर्क स्विच जस्ता उपकरणहरू उच्च गुणस्तरका हुनुपर्दछ। गुणस्तरीय उपकरणले तपाईँको सिस्टमलाई छिटो, भरपर्दो र लामो समयसम्म चल्ने बनाउँछ। यसरी यी केही उपकरणहरूका सहायताले तपाईँ सेयर्ड कम्प्युटिङ सोल्युसन सेटअप गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सेयर्ड कम्प्युटिङ सोल्युसन कस्तो युजरहरूको लागि फाइदाजनक छ। सेयर्ड कम्प्युटिङ सोल्युसन यस्तो युजर वा अर्गनाइजेसनका लागि फाइदाजनक हुन्छ जहाँ एकै समयमा धेरै युजरहरूले कम्प्युटर प्रयोग गर्नुपर्ने हुन्छ, जस्तै स्कुल, कलेज र कन्सल्टेन्सीका कम्प्युटर ल्याब, जहाँ विद्यार्थीहरू लेखपढ गर्न र सामान्य कामका लागि कम्प्युटर प्रयोग गर्दछन्। पुस्तकालय वा कल सेन्टरहरू, जहाँ एउटै प्रकारका काम बारम्बार हुन्छ, र कार्यालयहरू, जहाँ कर्मचारीहरू इमेल, रिपोर्ट बनाउन र अन्य सामान्य कामका लागि कम्प्युटर प्रयोग गर्दछन्। अब हामी सेयर्ड कम्प्युटिङ सोल्युसन कसरी सुरु गर्ने भन्ने कुरा गर्छौँ। यो प्रोसेस सरल छ र केही स्टेपहरूमा तपाईँको सेटअप तयार हुन्छ। स्टेप 1, सर्भर तयार गर्नुहोस्। सर्भरमा आवश्यक OS install गर्नुहोस्। त्यसपछि vMatrix server manager software install गर्नुहोस्। vCloud Point zero client डिभाइसलाई कन्ट्रोल र म्यानेज गर्ने काम यही vMatrix server म्यानेजरले गर्दछ। स्टेप 2, vCloud Point zero client device जडान गर्नुहोस्। हरेक vCloud Point zero client डिभाइसलाई keyboard, mouse, monitor र नेटवर्क केबलसँग जडान गर्नुहोस्। स्टेप 3, जिरो क्लाइन्टमा लगइन गर्नुभएपछि तपाईले आफ्नो डेस्कटप देख्नुहुनेछ। vMatrix software प्रयोग गरेर सबै vCloud 2.0 client डिभाइसलाई सजिलै म्यानेज गर्न सकिन्छ।